प्रदेश सरकारको बिहिबार बसेको मन्त्री परिषद बैठकले कानुनी सुधार र विकास योजना सम्बन्धी महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकले प्रदेश अनुसन्धान प्रशिक्षक प्रतिष्ठान ऐन 2079 संशोधन गर्न बनेको विधेयक कानुन न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीका अनुसार कार्यान्वयनका क्रममा देखिएका समस्या समाधानका लागि संशोधन आवश्यक भएको हो। साथै आयोजना छनौट तथा वर्गीकरण सम्बन्धी कार्यविधि संशोधन प्रस्ताव आर्थिक, सामाजिक तथा पूर्वाधार समितिमा पठाइएको छ। आर्थिक वर्ष 2083-84 का समग्र र विशेष अनुदानका राष्ट्रिय आयोजना योजना आयोगमा प्रविष्टि गर्ने निर्णय समेत बैठकले गरेको छ। देशका 6 महानगरपालिका मध्ये कार्य सम्पादन मूल्याङ्कनमा विराटनगर महानगरपालिका पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 17वटा सूचकका आधारमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार विराटनगरले 78.11 अङ्क प्राप्त गरेको हो। ललितपुर महानगरपालिका 76.33 अङ्कसहित दोस्रो र भरतपुर महानगरपालिका 68.04 अङ्कसहित तेस्रो स्थानमा छन्। पोखरा 58.04 अङ्कसहित चौथो र वीरगञ्ज 54 अङ्कसहित पाँचौं स्थानमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्री भनेर घोषणा गरेका बालेन शाह मेयर रहेको काठमाडौँ महानगरपालिका भने 44.97 अङ्क मात्र प्राप्त गर्दै सबैभन्दा कमजोर देखिएको छ। आयोगले बजेट व्यवस्थापन, राजस्व परिचालन, पारदर्शिता र सेवा प्रवाहलाई मूल्याङ्कनको आधार बनाएको थियो। विराटनगर महानगरपालिका 8 स्थित आरोहण गुरुकुल सुशीला कोइराला नाटकघरमा सुरेन्द्र नकर्मीद्वारा लिखित लघु नाटक लौ आयो ताजा खबर मञ्चन गरिएको छ। कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा समावेश यस नाटकले सामाजिक चेतना र समसामयिक विषय उठान गर्दै दर्शकको ध्यान आकर्षित गरेको थियो। मञ्चन मार्फत समाजमा बढ्दो लागु औषध दुर्व्यसन र अभिभावकीय व्यवस्थाका कारण निम्तिने दुखद परिणामलाई प्रस्तुत गरिएको छ। विद्यार्थीका लागि शैक्षिक दृष्टिले महत्त्वपूर्ण मानिएको नाटकले बालबालिकाको भविष्यप्रति सचेत रहनुपर्ने र लागु औषध विरुद्ध एकजुट हुनुपर्ने सन्देश दिएको छ। माघ 21 गतेदेखि सुरु भएको नियमित मञ्चन बिहिबार सम्पन्न भएको छ।